हेलो गाइज, म आज हजुरहरूलाई सबै मैले लगाएको बोट बिरुवाहरू देखाउँदैछु। ल हेर्नुहोस्, अन्तिमसम्म मेरो भिडियो हेर्नुहोला। कस्तो राम्रो टमाटरको बिउ भएको छ। बिचमा खुर्सानीको बुटो हेर्नुहोस् कस्तो राम्रोसँग फल्नलाई रेडी भएको छ। हेर्नुहोस् मजाको कस्तो राम्रोसँग फैलिएको छ। यो टमाटरको बिउ हेर्नु न कत्रो लाउनलाई रेडी भइसकेको छ। कौसीमा लगाएको कस्तो राम्रोसँग। हेर्नुहोस् साग खुर्सानीको बुट्टा छ, झाड आएर झाड उखाल्दैछु मजाले। हेर्नु खुर्सानीले फुल खेलेको छ, कस्तो राम्रो साग पनि छ, खुर्सानी छ। हेर्नु न कस्तो झाड आएको छ। यसलाई उखालेर फाल्नु पर्यो। हजुरहरूले को कोले के के लगाउनु भएको छ, तपाईँहरूले लगाएको सानो सानो भिडियोहरू बनाएर हाल्नुहोस् कस्तो छ। हेर्नु न, आहा कस्तो राम्रो साग पनि छ यहाँ त, कस्तो राम्रो। ल बिचमा सानोतिनो झाड आएको रहेछ। ल हेर्नुहोस् कस्तो मजाले टमाटरको बिउ यति मोटो मोटोहरू, कति मोटो मोटो बिउहरू छ। ल हेर्नुहोस् बिचमा खुर्सानीको बुट्टा। ल हेर्नुहोस् यहाँ माटेको साग छ, मैले चुडेर नि पकाएको भिडियो राखेको छु, हेर्नुहोला। यो माटे चुडेर पकाएको पनि भिडियो राखेको छु। हेर्नुहोस् खुर्सानी यहाँ पनि फुल खेलिसकेको छ, फुल्नलाई अब फल्नलाई रेडी भइसकेको छ। मजाले हेर्नुहोस् कस्तो राम्रोसँग फल्नलाई रेडी भइसकेको छ। यसमा पुरा सानोतिनो झाडहरू उम्रेको रहेछ, यो उखालेर फाल्दैछु म। ल हेर्नुहोस् न कस्तो राम्रोसँग खुर्सानी, कस्तो राम्रो फल्छ होला। मैले यसको खुर्सानीको बिउ। ल हेर्नुहोस् यो यहाँ पनि टमाटरको बुट्टाहरू कस्तो राम्रोसँग उम्रेको छ। मैले टमाटरको बिउ राखेको थियो, उम्रिरहेको छ, सानो सानो पनि उम्रेको छ। हेर्नुहोस् आऊ कस्तो राम्रो छ, सबै छ क्या, साग टमाटर खुर्सानी। ल हेर्नुहोस् यता पनि मैले लगाएको यस्तो राम्रोसँग फुल खेलेको छ। त्यो खेडा गएको बोतलहरू बट्टाहरू काटेर मैले खुर्सानी रोपेको थिएँ, कस्तो राम्रोसँग फलेको छ। ल हेर्नुहोस् फुल अब पानी भरिएको रहेछ हल्का। ल हेर्नुहोस् न कस्तो राम्रोसँग खुर्सानी फुल खेलेको छ। ल हेर्नुहोस् न सानो कोसा पनि लागिसकेको छ त्यहाँ। तपाईँहरूलाई को कोलाई रहर लाग्छ यसरी घरमा लगाउनलाई? आफ्नो थोरै ठाउँ भए पनि त्यो छतमा यस्तो बरेन्टामा कस्तो लगाउन मन लाग्छ कि नै, को कोलाई लाग्छ कमेन्ट गर्नुहोला। मलाई त रहर लाग्छ, कस्तो खुसी लाग्छ आफैले रोपेको टिपेर खानलाई। ल हेर्नुहोस् यहाँ साग रोपेको खुर्सानी त सुकेछ पानी धेरै भएर। यो बर्खाको टाइममा धेरै पानी पर्छ नि त, त्यही भएर हेर्नुहोस् पानी कस्तो भरिएको छ। ल हेर्नुहोस् यो धेरै पानी भएपछि फेरि यो खुर्सानी गल्छ, त्यसैले मैले पानी फ्यालिदिएँ। ल हेर्नुहोस् न कत्रो पानी थेत्रै भरिएको रहेछ। ल हेर्नुहोस् अर्को यहाँ छ खुर्सानीको बुट्टा, सानो सानो भाँडोमा नि कस्तोसँग सरेर फल्नलाई रेडी भएको छ खुर्सानीहरू। मैले यसको पानी फ्यालिदिएँ। यो धेरै पानीले गर्दा खुर्सानीहरू कुहिन्छ, गल्छ। ल हेर्नुहोस् मैले गमलामा रोपेको खरबुजा हेर्नुहोस् न। ल हेर्नुहोस् मैले बजारमा किनेर त्यसको बिया राखेर रोपेको आफैले उमारेर फल्न लागेको छ। हेर्नुहोस् न मैले फलाएर पनि हजुरलाई भिडियो हाल्नेछु, यो कत्रोसम्म फल्दो रहेछ म देखाउने छु हजुरहरूलाई। ल धन्यवाद, बाई बाई।